र सबैलाई नमस्ते, म सुदन थापा फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र आज फेरि तपाईँहरूको अगाडि एउटा सानो ब्लग, जो चाहिँ म नयाँ बस्ती जाँदैछु, मराउमै जाँदैछु आज पनि। र म मेन मराउको भिडियो चाहिँ देखाउँदिनँ, अरू यो बाटोको नयाँ बस्तीको बारेमा चाहिँ तपाईँहरूलाई देखाउँदै जान्छु। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। हाम्रो बहिनीहरू आउँदैछ। कहाँ मराउमा गएको?
हजुर।
यो चाहिँ हाम्रो मन्दिरको सिँढी हो। सिँढी उक्लो चढेर जानुपर्छ। चाहिँ हाम्रो मन्दिर हो। र आज चाहिँ दिन एकदम राम्रो भइरहेछ। यो चाहिँ हाम्रो छमेलको नजारा। र मसित चाहिँ विजय र तलको दाजु हुनुहुन्छ, तिनजना। आज चाहिँ छमेलको नजारा एकदमै राम्रो भइरहेको छ। र अस्ति पनि तपाईँहरूलाई मराउकै बारेमा देखाएँ, आज पनि मराउकै देखाउन जाँदैछु, तर म मेन मराउको चाहिँ खिच्दिनँ। रोड साइड मेरो गाउँ, यो चाहिँ मेरो गाउँ छमेल, एकदमै मजाको देखिरहेको छ चाहिँ। र यो साइड चाहिँ कालिम्पोङ दुर्पिन डाँडाहरू छ। युट्युब। अन्त हेर न, सुदन थापा लेखेको छ। कोसिस गर्दैछु हौ खोल्ने। अहिले चाहिँ यहीँ राख्दछु, तपाईँहरूलाई अगाडिको अपडेट दिँदै जाउँला। र अहिले चाहिँ हामी नयाँ बस्ती निक्ल्यौँ। यो चाहिँ अप्पर नयाँ बस्ती भनौँ। अस्ति तपाईँलाई म जहाँ गुम्बा देखाएको थिएँ, जहाँ हाम्रो भाइको बत्ती बालेको, त्यो चाहिँ लोयर नयाँ बस्ती चाहिँ अप्पर चाहिँ हाम्रो काकाहरूको घरहरू हो। यो माथि देखिँदै गरेको चाहिँ होमस्टे हो तपाईँको, एकदमै राम्रो जग्गामा छ। तपाईँहरू आउनु चाह्यो भने भ्यू एकदमै राम्रो देख्छ त्यहाँबाट। यहाँबाट चाहिँ मेरो साथीको होमस्टे हो, राकेशको। तपाईँहरू छमेल आएर यहाँ उत्रेर यो होमस्टेमा आएर बस्नु सक्नुहुन्छ। सायद मेरो ख्यालमा 360 भ्यू देख्छ यहाँबाट। र यो बाटो चाहिँ हामी पहिलादेखि नै स्कुल जाने बाटो, नयाँ बस्ती जुनियर हाई स्कुल पढेको म पनि क्लास 8सम्म हामी यही बाटो हिँड्ने गर्थ्यौँ। यो बाटो र यो तलको मेन रोड हामी यति नै हिँड्थ्यौँ। सायद अब यो धुप्पीको रुखहरू छ जति पनि, त्यो पनि कतिवटा चाहिँ हामीले रोपेको रुखहरू, स्टुडेन्ट लाइफमा रोपेको। र होमस्टे चाहिँ यो एकदमै राम्रो जग्गामा, एकदम शान्ति जग्गामा छ होमस्टे। नाम चाहिँ तर मलाई चाहिँ त्यति थाहा छैन, म तपाईँहरूलाई बादमा बताइदिउँला। र भनिरहनुहोस्, अगाडि के कसो हुन्छ देखाउँदै जाउँला तपाईँहरूलाई म नयाँ बस्तीको बारेमा। र म चाहिँ लगभग लगभग आइपुग्न आँटेँ मराउ घर, मराउ घर या त समाज घर। र यो जग्गा चाहिँ पहिला हामी स्कुल पढ्दाखेरि यहाँ चाहिँ हामीले भलिबल ग्राउन्ड बनाएको थियो हाई स्कुल पढ्दाखेरि। अहिले चाहिँ रुखै रुख भएछ। यो हाई स्कुलको पनि यति राम्रो अब सम्झना छ नि, अब यति पुरानो सम्झनाहरू। हामी पढ्दाखेरि सायद म क्लास 7मा थिएँ, त्यति बेला चाहिँ ठुलो हावा चलेको थियो। हावा चलेर चाहिँ यहाँको रुखहरू पुरै ढलेर स्कुल पनि, स्कुलको हाम्रो अफिस उडाएर नानीहरू बेहोस भएर हो यस्तो भएको थियो।
सायद मसित पढ्ने साथीहरूलाई अझै पनि थाहा छ होला त्यो चिजहरू। हामीले स्कुल अफिस पक्रेको त्यति बेला, हामी त अलिक ठुलो नै थियौँ त्यति बेला। कतिजना केटीहरू बिहोस पनि भएको थियो स्कुलमा। त्योहरू सोच्दा चाहिँ अब उहिले उहिलेको पुरानो यादहरू पनि आउँछ। र त्यस्तै हो, मान्छेको लाइफमा कहिले कहाँ कहिले कहाँ त्यही त हुन्छ। र म चाहिँ अहिले स्कुल आइपुगेँ। स्कुल चाहिँ यही हो हाम्रो, अहिले चाहिँ तर जिटिए अफिस भएको छ। र यो मुनि चाहिँ हाम्रो चाहिँ मगर समाज घर चाहिँ यो हो, त्यहीँ जानुपर्ने छ। यो चाहिँ पहिला हाई स्कुल थियो हाम्रो, जुनियर हाई स्कुल, अहिले चाहिँ यो जिटिए अफिस भएको छ। र यही हो नयाँ बस्ती। यो चाहिँ बुलेट कुकुर, यो चाहिँ गोठको कुकुर हो, एकदमै दामी कुकुर छ। र अहिले समाज घर पुगेपछि के कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु। अहिले यहीँ राख्दछु। Thank you. र मैले चाहिँ खाना खाइसकेँ र यो भित्रको चाहिँ भ्लग बनाउँदिनँ भनेको थिएँ, तर पनि यसो सबैको सपोर्ट साथहरू देखेर चाहिँ बनाउनु मन लाग्यो। र हाम्रो यहाँ मोमो मास्टरहरू के हो?
हजुर।
दामी भएछ नि त मोमो पनि। दिदी, सबभन्दा मान्छे एङ्गेज गर्ने चिज चाहिँ यही हो है फेरि। र हाम्रो गाउँघरमा चाहिँ यति राम्रो छ कि सघाउ पकाउ चाहिँ एकदमै ज्यादा, त्यति चाहिँ मजा आउँछ। घरको मान्छेलाई त्यति साह्रो चाहिँ पर्दैन। खानाको बुफे चाहिँ यहाँ लागेको छ। ठ्याक्क कहिले लुक्छ हाम्रो बजारले। के हुन्छ त, घरमा कुट्छ भन्दा जस्तो पर्छ त है। खाएर मैले राम्रो छ यहाँनिर। अब गाउँघरको केटाहरू सपोर्ट साथ दिएको देख्दा चाहिँ खुसी लाग्छ। हाम्रो जग्गा चाहिँ त्यस्तो छ, एकदमै राम्रो। हाम्रो सेफ विनोद राई। र यताको नजारा चाहिँ बाहिरको चाहिँ यस्तो छ, सबै हट्टाकट्टा केटाहरू, कोही भाँडा धुनेमा, कोही पकाउनेमा, कोही फोनमा, कोही त काम सघाउन आएर बसेको बसेको खालि देख्छु त हौ।
कहाँ हो, पानी खाँदै बसेको नि हामी। मामाले फेरि दिइहाल्छ।
भाउजू, दामी भएछ मोमो, फेरि खानु मन लाग्यो।
भ्लगमा हाल्नु।
आज त भेटेछु।
अस्ति भलिबल खेल्नु हाल्दैन नि हामीलाई त।
हाल्दै त।
भलिबलको हेरेको छुइनँ, त्यो मेरोमा आएको छ।
हेर न। र यही हो नयाँ बस्ती, एकदमै दामी जग्गा छ। चाँप गुराँस फुलिरहेको, अहिले चाहिँ चाँप र गुराँसको सिजन हो। यो अगाडि देखिरहेको यो रिच पुरै दबाई पानी, तलसम्म दबाई पानी हो। त्यहाँदेखि उता चाहिँ दार्जिलिङ लेबुङ, माथि यता चाहिँ चौरस्ता, त्यहाँबाट अझै माथि गएर जलपाहाड आर्मी क्याम्प। यहाँनिर चाहिँ गुराँस दामी फुलेको छ, गुराँस। र माथि चाहिँ वाच टावर पनि छ एउटा, राम्रो छ, एकदमै राम्रो काम सघाउने हाम्रो गाउँघरको केटाहरू, नलजाउने।
काकाहरू चाहिँ कुकमा हो क्या काका? हुन्छ, हाम्रो काकाहरू बसिरहेको छ यहाँ। र कम्युनिटी हलको नजारा चाहिँ यस्तो छ हाम्रो, ठुलो छ, काफी ठुलो। यो चाहिँ नयाँ बस्तीको कम्युनिटी हल हो। हाम्रो ठमेलको पनि अब बनिँदैछ, तर अड्किँदैछ, के भएर अड्किँदैछ पनि। र ठिकै छ, अहिलेलाई चाहिँ यहीँ राख्दछु। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। अगाडि के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै गरौँला। Thank you. र अब चाहिँ म सरहरू लेखाएँ, अब चाहिँ यहाँबाट हिँड्छु र बाटोमा तपाईँलाई म नयाँ बस्ती ग्राउन्ड स्कुलहरू देखाउँदै जान्छु। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र यहाँ चाहिँ सरौ लेखाउने जग्गा रहेछ। हाम्रो त्यो चाहिँ यो सिस्टम हुन्छ गाउँघरमा सरौको। र मेरो साथीहरू चाहिँ भित्रै छ कतिजना। अब लाग्छु दिदी। कता भर्खर? हाम्रो ह्यान्डसम केटा प्रताप। अघि क्यामेराले दुईजना खोजेको त भर्खर निक्लिन्छ त, कहाँ लुक्दै आउँदैछ क्या हो? हाम्रो रेबिका म्याडम र पप्पु म्याडम। भ्लग पनि त्यस्तै, हिजो पनि मराएकै बनाएको। हिजो घुम गएको थियो हो, घुममा थियो हाम्रो भेना खसेर। र ठिकै छ, लगभग अब यहाँबाट लाग्छु होला, तपाईँहरूलाई अगाडि गएर जोइन गर्नेछु। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र यहाँबाट चाहिँ ओ हिँडेँ ल म, विजय होइन नि, ऊ यहाँ पर ग्राउन्डको छेउमा बसेर भनौँ ल, जाँदै गर्छु। र यहाँबाट चाहिँ हिँडेँ म। अब तपाईँहरूलाई अगाडि ग्रेस एकाडेमी स्कुल देखाइदिन्छु, क्रिस्चियन स्कुल र ग्राउन्ड। हाम्रो पहिला हामी केटाकेटीमा फुटबल खेल्ने, केटाकेटीमा त के अब 16-17 वर्षको उमेरमा पनि खेल्थ्यौँ हामी। त्यतिकै त्यतिकै फौजमा गइयो, त्यहाँबाट फौजबाट आएर पनि कतिवटा म्याच खेलियो होला त्यहाँ। गुराँसहरू चाहिँ मजाले फुलेछ, गुराँस चाहिँ यहाँनिर। अघि तपाईँहरूलाई टाढोबाट देखाएको थिएँ, अहिले नजिकबाट देखाउँछु। यो चाहिँ नयाँ बस्ती। यो बाटो चाहिँ गाडीमा आउँछ, हाम्रो स्कुलसम्म जान्छ गाडी। स्कुल त के अहिले त अफिस भएको छ, जिटिए अफिससम्म जान्छ। र यहाँ चाहिँ ग्रेस एकाडेमी स्कुल हाम्रै भाइहरूले चलाउँछ, भूपेन भाइहरूले। पहिला चाहिँ उहाँको बाबाले चलाउनुहुन्थ्यो, अहिले चाहिँ बाबा हुनुहुन्न र भाइहरूले चलाउँछ। अनि भर्खर ल ल, सो पुरानो पुरानो यादहरू ताजा गर्दै हिँडेको, उहिले उहिलेको स्कुलहरू, हाम्रो क्या ग्राउन्डहरू है। र अहिले चाहिँ म यहाँ हाम्रो भाइ नवीनको घरको छेउमा आएको छु। र यो बाटो चाहिँ तपाईँहरू यताबाट झर्नुभयो भने चाहिँ मेन रोड, जो दार्जिलिङ कालिम्पोङको मेन रोड, र यताबाट जानुभयो भने चाहिँ सिधै दबाईपानी पुग्नुहुन्छ। दबाईपानी भोटिया बस्ती एकदमै राम्रो जग्गा छ, अहिले त टुरिस्टको आकर्षण जग्गा भएको छ। यहाँदेखि अगाडि चाहिँ हाम्रो फुटबल ग्राउन्ड थियो, पहिला फुटबल खेल्थ्यौँ, थियो होइन, छ पनि अझै पनि, अहिलेको केटाकेटीहरू पनि खेल्छ यहाँ। तर हाम्रो टाइमको जो मजा थियो फुटबल ग्राउन्डमा, त्यतिको चाहिँ अहिले छैन जस्तो चाहिँ मलाई लाग्छ। र अहिले चाहिँ म फुटबल ग्राउन्ड आइपुगेँ। हाम्रो पहिला हामी यहीँ, अब हामीले सानोमा फुटबल यहीँ सिकेको भनौँ न, यही ग्राउन्डमा सिकियो, यही ग्राउन्डमा कतिवटा म्याच खेलियो, फुटबल म्याच। पहिला चाहिँ यो बाटोको किनारसम्म थियो ग्राउन्ड, अहिले चाहिँ यो बाटो बनाएर चाहिँ अलिक यता सारेको छ। मैले साइकल पनि यही ग्राउन्डमा सिकेको। साइकल सिक्दा चाहिँ म यहाँबाट झरेको पनि, सिधै झरेको। मेरै साथी उर्गेन, अहिले त ज्वाइँ हो, उर्गेनको साइकल थियो त्यति बेला। त्यो सिक्दा चाहिँ म झरेको। फर्स्ट टाइम सिक्दाखेरि अब ब्रेकहरू लगाउनु नजानेर यताउता भएर। र यहाँ पनि होमस्टेहरू पुरा छ अहिले त। यो थियो हाम्रो नयाँ बस्ती ग्राउन्ड। म चाहिँ यहाँबाट झरेको होला सायद त्यति बेला, यो डिलबाट झरेको होला सायद। यहाँबाट चाहिँ तल तल खसेको, ब्रेक लगाउनु नजानेर साइकल पनि बडाङ बुडुङ भएको, म पनि। तर केटाकेटी पनि त्यति ड्यामेज चाहिँ हुन्थेन, हामी त्यति बेला बलियो नै थियौँ। र एकपल्ट त्यहाँ एक्सिडेन्ट भयो, एकपल्ट चाहिँ साइकल सिकिसकेर एक्सिडेन्ट भयो। 3 माइलबाट ओह्रालो आउँदाखेरि बसको पछि पछि कुद्ने हुँदाखेरि स्वेटर चाहिँ अगाडि स्टेरिङमा बाँधेको थिएँ, स्वेटर सुल्केर चाहिँ अगाडिको चक्कामा परेर ब्रेक लाग्दैन चाहिँ एकैचोटि ब्रेक लागेर चाहिँ म लडेको। त्यति बेला चाहिँ मेरो हात, दुइटै हात ड्यामेज भएको थियो। र यस्तै छ अब उहिले उहिलेको कुराहरू, बचपनको याद आउँछ। र मेरो साथीहरू जति पनि हेर्नु हुँदैछ उहाँहरूलाई पनि याद आउँदै होला। र लाइक र कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनुहोस् जति पनि नयाँ हुनुहुन्छ, ताकि मेरो पनि अलिकति हौसला बढोस्, तपाईँहरूको अगाडि यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउनु पाऊँ। र अहिलेलाई चाहिँ यहीँ राख्दछु, अगाडि गएर जोइन गर्नेछु। अहिलेलाई यति नै, thank you. र म चाहिँ अहिले त्यही दार्जिलिङ टु कालिम्पोङ हाइवे झर्दैछु पक्रिने। यो चाहिँ लिङ्क रोड हो, नयाँ बस्ती दहीपानीको। बाटो चाहिँ अलिक रफ रफ भएको छ अहिले चाहिँ। एकपल्ट त मजाले बनाएको थियो यो बाटो, तर अहिले चाहिँ निकै रफ हुँदै गएछ। र यहाँको नजारा हेर्नुहोस् तपाईँले, कति मजाको देखिरहेको छ। दुईपट्टि धुप्पीको रुख, बिचमा बाटो। अहिले चाहिँ मलाई यस्तो फिलिङ भइरहेको छ कि अब तपाईँहरूले सायद जो गरममा हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ हुनुभएको चाहिँ के सोच्नुहुन्थ्यो जस्तो लाग्छ। यति शीतल हावा चलिरहेको छ, यति मजाको दिन भइरहेको छ आज, सिरिरी स्वच्छ एकदमै अब पवित्र हावा भनौँ न, त्यस्तो आइरहेको छ। म साथीहरूलाई पर्खेको थिएँ, ढिलो भयो र म एक्लै निक्लेँ अब यहाँबाट। यो चाहिँ म मेन रोड आइपुगेँ। अब अहिले म आएको बाटो चाहिँ यही हो है, वे टु दबाईपानी। दबाईपानी पनि यहाँबाट जान्छ। यो जग्गा चाहिँ 6 माइलबाट लगभग 1 किलोमिटर भनौँ न, 1 किलोमिटर अगाडि जोरबङ्गलापट्टि हो। दार्जिलिङबाट आउनु चाहिँ 6 माइल पुग्नुभन्दा 1 किलोमिटर अगाडि लेफ्ट साइडबाट जानुपर्छ तपाईँहरू। नयाँ बस्ती दबाईपानी जानुहुन्छ भने चाहिँ। यो चाहिँ हाम्रो मेन रोड, जो चाहिँ मैले तपाईँहरूलाई वकमा, म बिहान वकमा चाहिँ यही बाटो आउँछु। वकमा तपाईँहरूलाई देखाइरहने बाटो चाहिँ यही हो। र अहिले चाहिँ यहीँ राख्दछु। र अहिले चाहिँ म लामो देवल आइपुगेँ। लामो देवल चाहिँ सायद उहिले अब यहाँदेखिको पारिसम्म देवल भएर चाहिँ यो प्यारापेट भएर चाहिँ लामो देवल भनेको होला, या त यो मुनि देवल पनि छ होला, उहिलेको मान्छेहरूले राखेको नाम लामो देवल। यो चाहिँ हाम्रो गाउँको एकदमै रिमेम्बर जग्गा हो लामो देवल, जसले पनि चिन्छ। र तपाईँहरूले यहाँबाट चाहिँ बिहान 5:30-6 बजी आउनुभयो भने चाहिँ सनराइजको भ्यू चाहिँ यति राम्रो देख्नुहुन्छ। र यहाँबाट जो सिलगढीको महानन्दा नदी पनि एकदमै राम्रो देख्छ। अहिले अलिकति मौसम चाहिँ अलिक धुन्धुला भइरहेको छ, अब फोगी टाइपको भइरहेको छ र त्यति राम्रो देखेको छैन। कालिम्पोङ महानन्दी सनराइज मैले पहिला रिल्समा पनि हालेको थिएँ, यहाँबाट सनराइज हुँदै गरेको फोटो खिचेर एकदमै दामी भ्यू देख्छ यहाँबाट चाहिँ। मजा आउँछ यहाँ मर्निङ वक आएर यसो सनराइजहरू हेर्नु, फेरि फर्किनु। अरू त के भन्नु, हाम्रै जग्गा हामीलाई मन परेन भने अब कसलाई मनपर्छ र? हो कि लु भन्नुहोस् न, यति राम्रो जग्गा त कहाँ चाहिँ होला र। यो माथि रुखहरू हो, यो चाहिँ भयङ्कर दामी जग्गा हाम्रो। र अब जति पनि मैले आफ्नो लाइफ फौजमा बिताएँ त्यति बेला मिस गर्थेँ यो जग्गाहरूलाई क्या। अहिले हामी जो यहीँ बस्छौँ तिनीहरूलाई त त्यति भ्यालु हुँदैन यो जग्गाको, तर जब हामी यो गाउँ छोडेर टाढा जान्छौँ त्यति बेला चाहिँ एकदमै याद आउँछ, एकदमै भ्यालु हुन्छ यो जग्गाको। अहिले जति पनि मेरो साथीहरू, मेरो दाजु दिदीहरू जो बाहिर बस्नुभएको छ उहाँहरूले पनि यही मिस गर्नुहुँदै होला कि मेरो गाउँ, मेरो जग्गा, अब मेरो जो गाउँको मौसम, त्यो सबै मजा आउँछ हाम्रो जग्गा देखेर, याद आउँछ। यस्तो छ नि त हाम्रो जग्गा चाहिँ, हरियाली हरियाली, एकदमै दामी मौसम, हावा चलिरहेको। अस्ति मैले रिल्समा पनि हालेको थिएँ, चिसो चिसो हावामा त्यसै मन बरालिन्छ। यो गीतहरू त्यत्तिकै बनिएको छैन नि त, केही सोचेर केही महसुस गरेर बनाएको चिजहरू। र अहिले यहीँ राख्दछु। कान्छी, यो चाहिँ अस्ति मैले डक्टरलाई देखाएर ल्याएको कुकुर फेरि भेटाएँ आज। आइज यहाँ। यसको चाहिँ अस्ति लाइकेसन गरेर ल्याएको हामीले। यिनीहरू चाहिँ स्ट्रिट डगहरू हो, जनावर हो। जति माया गऱ्यो यिनीहरूले हामीलाई त्यति नै माया दिन्छ। र अन्तमा चाहिँ अब त्यही हो, के अरे बाँदर जति नै उफ्रे पनि सुत्ने त ओह्रालोमै हो भनेको जस्तो, चराहरू जति नै उडे पनि लास्टमा त आफ्नो घोसलै आउनुपर्छ। त्यस्तै म पनि अब यताउता घुमेर लास्टमा चाहिँ मेरो गाउँै आउनुपर्छ। र म चाहिँ आफ्नो गाउँ आइपुगेँ, ठमेल बजार। यताउता कहीँ गएर लास्टमा चाहिँ गाउँ आउँदा खुसी लाग्छ, आफ्नो गाउँ आफ्नो जग्गा देखेर। चाहे सिलगढी जाऊ, चाहे गान्तोक जाऊ, चाहे कलकत्ता जाऊ, बम्बई दिल्ली जहाँ पनि जाऊ, लास्टमा चाहिँ आफ्नो गाउँको बाटो टक्कै टेकेपछि चाहिँ मनमा आनन्द भएर आउँछ। अब चाहिँ मेरो गाउँ आइपुगेँ भनेर। ल, मेरो गाउँ चाहिँ यही हो। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो यहीँ राख्न चाहन्छु। अगाडिको भिडियोमा तपाईँहरूलाई भोलि पर्सितिर के कसो हुन्छ देखाउँदै गरौँला। आजलाई यति नै, thank you.